भारतले 81 चीन र पाकिस्तानका विदेश मन्त्रीलाई पठायो निमन्त्रणा पत्र। आखिर निमन्त्रणा पत्र पठाउनुको कारण के हो त? यसबारेको समाचार। युद्धमा रहेको युक्रेनका उच्च पदस्थ अधिकारीले धमाधम दिए राजीनामा। युक्रेनको आन्तरिक विवाद यसरी चुलियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा बीबीसी बेलायतले तयार पारेको बृत्तचित्रको दोस्रो भाग पनि भयो प्रसारण। मोदीलाई लाग्यो नराम्रो झड्का। स्याङ्जामा हेलिकप्टर पाइलटलाई अभद्र व्यवहार गर्नेलाई गरियो प्रहरीले पक्राउ। अभद्र व्यवहार सम्बन्धी जिल्ला प्रशासन कार्यालयमा गरियो मुद्दा दर्ता। युद्ध लड्न तयार रहेको भारतीय रक्षा मन्त्री राजनाथ सिंहको चेतावनी। आखिर उनले कुन देशलाई दिएका हुन् त चेतावनी? यसबारेको खबर र आत्मदाहको प्रयास गरेका इलामका प्रेम आचार्यको दर्दनाक कथा पनि प्रस्तुत, साथमा अन्य खबर पनि। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भारतले मे 4 मा गोवामा आयोजना गर्न लागि विदेश मन्त्रीहरूको बैठकको लागि पाकिस्तान र चीन लगायत सांघाई सहयोग संगठनका सबै सदस्यहरूलाई औपचारिक रूपमा निमन्त्रणा पठाएको छ। बैठकका लागि चीनका नवनियुक्त विदेश मन्त्री किङ ग्याङ र पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टोलाई निम्तो दिएको छ। भारतले गत वर्षको सेप्टेम्बरमा 9 सदस्यीय मेगा समूहको अध्यक्षता ग्रहण गरेको थियो र यस वर्ष प्रमुख मन्त्री स्तरीय बैठक र शिखर सम्मेलन आयोजना गर्दैछ। अहिलेसम्म पाकिस्तानी पक्षबाट बैठकमा विदेश मन्त्री सहभागी हुनेछन् वा नहुने कुनै जानकारी आएको छैन। पाकिस्तानले यस महिनाको अन्त्यमा मुम्बईमा हुने एससीओ फिल्म फेस्टिभलमा समेत भाग लिने छैन। सबै देशले सहभागिता जनाए पनि फिल्म फेस्टिभलमा प्रदर्शनका लागि पाकिस्तानले भने कुनै फिल्म पठाएको छैन। मन्त्रालयका अतिरिक्त सचिव नरिजा शेखरले एससीओ सदस्य राष्ट्रहरूमध्ये उक्त बैठकमा सहभागिताको सुनिश्चितता नभएको देश पाकिस्तान मात्र हो। पाकिस्तानको सीमापार आतंकवादको मुद्दालाई लिएर दुई देशबीचको सम्बन्ध धेरै वर्षदेखि त्यति हार्दिक छैन। इस्लामाबादले कुनै पनि वार्ताका लागि पूर्व भारतीय राज्य जम्मू र काश्मीरको लागि धारा 370 पुनर्स्थापना गर्न चाहन्छ। यसबाहेक विदेश मन्त्री बिलावलले गत महिना संयुक्त राष्ट्रसङ्घमा भारतका प्रधानमन्त्री मोदीको बारेमा गरेको टिप्पणीले दुवै देशबीचको सम्बन्धमा कुनै पनि सुधार नआएको देखिन्छ। 20 वर्ष पुरानो सङ्गठनमा रुस, भारत, चीन, पाकिस्तान र 4 मध्य एसियाली देशहरू काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान सदस्य रहेका छन्। इरान सदस्य बन्ने पछिल्लो देश हो भने भारतको अध्यक्षता अन्तर्गत पहिलो पटक पूर्ण सदस्यको रूपमा समूहको बैठकमा भाग लिँदैछ। सांघाई सहयोग सङ्गठनको अन्तिम बैठक उज्बेकिस्तानको समरकन्दमा भएको थियो। सांघाई कम्पनीको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री नरेन्द्र मोदी उज्बेकिस्तानको समरकन्द गएका थिए। एससीओका राष्ट्र प्रमुखहरूको परिषदको 22औं बैठक सन् 2019 पछि पहिलो पटक सबैको प्रत्यक्ष उपस्थितिमा हुँदैछ। बलियो आपूर्ति श्रृङ्खलाहरू भएकोमा भारतको चासो उत्पादनको केन्द्र बन्ने देशको महत्वाकांक्षासँग मिल्ने गरेको छ। त्यसैले यस क्षेत्रका प्रमुख अर्थतन्त्रहरूसँग सहकार्य गर्न चाहन्छ। प्रधानमन्त्री मोदीले शिखर सम्मेलनमा ट्रान्जिट अधिकारहरूका लागि दबाब दिएका थिए। युद्धमा रहेको युक्रेनका उच्च पदस्थ व्यक्तिहरूले ठूलो मात्रामा भ्रष्टाचार गरेको खुलासा भएपछि राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले उनीहरूलाई राजीनामा दिन लगाएका छन्। उनका एक सल्लाहकार, 4 उपमन्त्री र 5 क्षेत्रीय गभर्नरहरूले मंगलबार राजीनामा दिएका छन्। हालै ती अधिकारीहरूले घुस खाएको, महँगो मूल्यमा सामान किनेको र विलासी जीवनशैली अपनाएको आरोप लागेको छ। यसैमा जनताले कारबाहीको माग गरेको हुनाले राष्ट्रपति जेलेन्स्कीले सो कदम चालेको उनका एक सहयोगीले बताएका छन्। जेलेन्स्कीले अनुमति नलिई विदेश नजान उच्च सरकारी अधिकारीहरूलाई आदेश दिइसकेका छन्। सबैभन्दा पहिले किलर तेमोसेन्कोले राजीनामा दिएका छन्। उनी राष्ट्रपति कार्यालयका उपप्रमुख हुन्। यसअघि उनी जेलेन्स्कीको चुनावी अभियानमा पनि सामेल भएका थिए। रुसको आक्रमणपछि उनी युक्रेन सरकारको प्रवक्ता बनेका थिए। मुलुक युद्धले आक्रान्त बनेका बेला उनले कैयौँ महँगा स्पोर्ट कार प्रयोग गरेको पत्रकारहरूले आरोप लगाएका छन्। त्यस्तै उपरक्षा मन्त्री भ्याचेस्लाभ सापोवालोभले पनि महँगो मूल्यमा सैनिकलाई खाद्यान्न आपूर्ति गरेको आरोप लागेपछि राजीनामा दिएका छन्। रक्षा मन्त्री एलेक्सेई रेन्जिकोभमाथि पनि यही आरोप रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बारेमा तयार पारेको वृत्तचित्र इन्डिया the Modi क्वेसनको दोस्रो भाग बेलायती सञ्चार संस्था ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीले आज राति सार्वजनिक गरेको छ।
मोदी गुजरात राज्यको मुख्यमन्त्री हुँदा सन् 2002 मा भएको साम्प्रदायिक दङ्गाको विषयलाई लिएर तयार पारिएको उक्त वृत्तचित्रको पहिलो भाग 17 जनवरीमा सार्वजनिक भएको केही समयमा नै भारतमा ब्लक गरिएको थियो। भारतको सूचना तथा प्रसारण मन्त्रालयले IT नियमलाई आधार बनाएर बीबीसीको सामग्रीले साम्प्रदायिकतामा खलल ल्याउने भन्दै उक्त भिडियो राखिएका लिङ्क र सामाजिक सञ्जालका खाताहरू बन्द गर्न निर्देशन दिएको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार उक्त भिडियोको युट्युब लिङ्क र लिङ्क सेयर गर्ने करिब 50वटा भन्दा बढी ट्विटर खाताहरू भारत सरकारले ब्लक गरिदिएको छ। पहिलो भाग प्रसारण भएको एक हप्तापछि बीबीसीले वृत्तचित्रको दोस्रो भाग सार्वजनिक गर्न लागेको हो। बीबीसीले आफ्नो वेबसाइटमा दोस्रो भाग प्रसारण हुने भन्दै सेड्युल प्रकाशन गरेको छ। बीबीसीका अनुसार उक्त भिडियो नेपाली समयअनुसार आज राति 9 बजे प्रसारण भएको छ। बीबीसीका अनुसार दोस्रो भागमा मोदी सन् 2019मा पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछिको ट्र्याक रेकर्ड जाँच गरेको छ। उनका विवादास्पद नीतिका श्रृङ्खलामध्ये भारतीय संविधानको धारा 370 अन्तर्गत ग्यारेन्टी गरिएको कश्मीरको विशेष दर्जा हटाउने, मुस्लिम समुदायमाथि अन्याय हुने गरी ल्याइएको नागरिकता कानुन र हिन्दूद्वारा मुस्लिममाथि हिंस्रक आक्रमण गरेका रिपोर्टहरू समावेश गरिएका छन्। बीबीसीका अनुसार मोदी र उनको सरकार आफूले ल्याएका कुनै पनि नीतिले मुस्लिमहरूप्रति कुनै पूर्वाग्रह झल्काउने कुरा स्वीकार गर्न तयार नरहेको, तर एम्नेस्टी इन्टरनेसनल जस्ता मानव अधिकार सङ्गठनहरूले बारम्बार आलोचना गरिरहेको विषय समेत समेटिएको छ। त्यस्तै भारतले गरेको नोटबन्दीको विषयमा पनि वृत्तचित्रको दोस्रो भागमा समावेश गरिएको बीबीसीले जनाएको छ। वृत्तचित्रको पहिलो भागमा बीबीसीले मोदीको राजनैतिक जीवनको अघिल्लो कालखण्डलाई समेटेको छ, जसमा दक्षिणपन्थी हिन्दू सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घसँगको उनको सम्बन्ध, भारतीय जनता पार्टी भाजपाको पदमा उनको उदय र गुजरात राज्यको मुख्यमन्त्रीको रूपमा उनले खेलेको भूमिका समेत वर्णन गरिएको छ। विशेष गरी सन् 2002 मा भएको गुजरात दङ्गाको विषयलाई यसमा प्राथमिकता दिइएको छ, जुन अहिले भारतमा विवादको विषय बनेको छ। उक्त वृत्तचित्र भारतको जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुको विद्यार्थी युनियनले मङ्गलबार राति 9 बजे प्रदर्शन गर्ने तयारी गरेपछि विश्वविद्यालय प्रशासनले रोक लगाएको थियो। विश्वविद्यालय प्रशासनले वृत्तचित्र देखाउँदा क्याम्पसमा शान्ति तथा सद्भाव खलबलिन सक्ने जिकिर गरेको थियो। बीबीसीको उक्त डकुमेन्ट्रीमा सन् 2002 मा गुजरातमा भएको दङ्गापछिको घटनाक्रम देखाइएको छ। मोदी गुजरातका मुख्यमन्त्री हुँदा कसरी दङ्गाको व्यवस्थापन गरे भन्ने विषयमा प्रश्न उठाइएको छ। भारत सरकारले उक्त डकुमेन्ट्री प्रोपोगान्डा भएको बताउँदै त्यसमा युट्युब भिडियो र ट्विटर पोस्ट ब्लक गरेको छ। गुजरातमा भएको उक्त हिंसामा करिब 2000 मानिसहरू मारिएको बताइन्छ भने हिन्दू र मुस्लिम बीच भएको सो हिंसामा तत्कालीन मोदी नेतृत्वको गुजरात सरकारले हिन्दूलाई सहयोग गरेको आरोप लाग्दै आएको छ। मोदी प्रधानमन्त्री बन्नुअघि सोही विषयलाई लिएर अमेरिकाले उनीमाथि प्रतिबन्ध समेत लगाएको थियो। उक्त वृत्तचित्रको परिचय खण्डमा बीबीसीले मोदी विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भनिने मुलुक भारतको नेता र दुई पटक प्रधानमन्त्रीमा निर्वाचित भएका शक्तिशाली राजनीतिज्ञ भएको उल्लेख गरेको छ। एसियामा चीनको वर्चस्वलाई रोक्न पश्चिमा मुलुकहरू अमेरिका र बेलायत दुवैले उनलाई आफ्नो प्रमुख सहयोगीका रूपमा प्रस्तुत गरेको बीबीसीको विश्लेषण रहेको छ। बीबीसीले मोदीको प्रधानमन्त्रीकालमा भारतमा बसोबास गर्ने मुस्लिम समुदायमाथि उनी नेतृत्वको सरकारले गरेको दमनबारेको सत्यको खोजी गरेको दावी गरेको छ। स्याङ्जामा फुटबल खेल भइरहेको समयमा मैदानमै हेलिकप्टर अवतरण गराउने पाइलट रानेश डङ्गोलसँग अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा यामबहादुर गुरुङ, सुरेश श्रेष्ठ लगायत 6 जना रहेका छन्। उनीहरूलाई सोमबार पक्राउ गरी मङ्गलबार जिल्ला प्रशासन कार्यालय स्याङ्जामा अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरी म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। माघ 5 गते खेल भइरहेको समयमा स्थानीय विनोद गैरे, उज्जवल थापा, सुशील गिरी र खिमबहादुर राणाले खेल मैदानमा नै प्रभुको हेलिकप्टर अवतरण गर्न लगाएका थिए। हेलिकप्टर ल्यान्ड गरेपछि खेल हेर्न आएका स्थानीय युवाले पाइलटमाथि हातपात गरेका थिए। सोही विषयलाई लिएर नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रभु हेलिकप्टरका सबै उडानमा रोक लगाएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले मङ्गलबार भारत युद्धमा विश्वास नगर्ने तर यदि युद्ध बाध्य पारियो भने लड्न पनि तयार रहेको बताएका छन्। हामी युद्धमा विश्वास गर्दैनौँ, तर यदि हामीमाथि बाध्य पारियो भने हामी लड्नेछौँ।
हामी यो सुनिश्चित गर्छौं कि राष्ट्र सबै खतराबाट सुरक्षित छ। हाम्रा सशस्त्र बलहरू तयार छन् र बीआरओ सीमा सडक संगठन उनीहरूसँग काँधमा काँध मिलाएर हिँडिरहेको देख्दा खुसी लागेको छ, सियाङमा रक्षा मन्त्री राजनाथ सिंहले भनेका छन्। रक्षा मन्त्री सिंहले बलियो र आत्मनिर्भर नयाँ भारत निर्माण गर्ने उद्देश्यले भविष्यका चुनौतीहरूलाई प्रभावकारी रूपमा सामना गर्नको लागि जोड दिएका छन्। उनले निरन्तर रूपमा विकसित विश्वव्यापी परिदृश्यलाई भारतले नियालिरहेको पनि बताएका छन्। इलामका प्रेम आचार्यले निकै लामो फेसबुक स्ट्याटस लेख्दै शरीरमा आगो लगाएका छन्। आफूले किन आत्मदाह गर्नु पर्यो भन्ने आफ्नो जीवन भोगाईको लामो अनुभव सामाजिक सञ्जालमा पोस्ट गरेर उनले संसद भवन अगाडि गएर शरीरमा आगो झोसेका थिए। आत्मदाहको प्रयास आफ्नो असफलताको कथाका रूपमा चित्रण गरेका छन्। उनले लेखेका छन्, मेरी नानुका, तिमीले सहयोग पाउनेछौ, विचलित नहुनु। मलाई माफ गरिदिऊ, मैले प्रगति गर्ने धेरै अस्त्र लाउँदा पनि सकिन। छोराछोरीको अभिभारा तिम्रो काँधमा रहेको छ। बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु, तिमीहरूको पापुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन। जताततै हन्डर र ठक्कर खानुभयो, जताततै लुटिनुभयो। यो देश गरी खानेलाई होइन, लुटी खानेलाई मात्र सहज रहेछ। तिमीहरूले पनि त्यही अवस्था भोग्नु नपरोस् भनेर क्रान्तिमा होमिनुभयो। आफ्नो भोगाई र पीडा सरकारले सुन्ने गरी आफ्नो ज्यान आहुति दिनुभयो, यही भनिदिऊ। उनको अहिले किर्तिपुर स्थित किर्तिपुर बर्न अस्पतालमा उपचार भइरहेको छ। हस्पिटलमा अहिले उनको शरीरको अगाडिपट्टिको जलेको भागमा पानी लगाएर सफाई भइरहेको अस्पतालले जनाएको छ। गम्भीर अवस्थामा आचार्यको उपचार जारी रहेको अस्पताल स्रोतले जनाएको छ।